नमस्कार दर्शकवृन्द, म यति बेला दमौली बजारमा छु र पहिला पनि मैले यो सडक बन्ने क्रममा तपाईहरुलाई यहाँको अपडेटहरू गराइरहेको थिएँ, तर अहिले भने चाहिँ सडक बनिसकेको छ, पूर्ण रूपमा सकिसकेको छ र यो दमौली बजार, यो बजार एरियामा चाहिँ 6 लेनको सडक छ दर्शकवृन्द। र यति बेला हामी देख्न सक्छौँ दृश्यमा, अलिकति यो कुराहरू मैले नबुझेको भनेर बुझाइदिनु होला होइन। र यति बेला चाहिँ एउटा चाहिँ दमौली बजारमा के समस्या देखिएको छ भन्दाखेरि पार्किङको समस्या र जथाभावी गाडी चलेको देखिएको समस्या चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। अब हामी देख्न सक्छौँ सडक त व्यवस्थापन भइसकेको छ, निकै राम्रो पनि देखिएको छ। लगभग लगभग यहाँ लाइटिङ सिस्टम एउटा देब्रा क्रसिङमा बाहेक अरू यहाँ हुनपर्ने काम त भइसकेको छ र पूर्ण रूपमा सकिसकेको छ र कतिपय घरहरू मापदण्ड अनुसार अझ भत्किएका होइनन् कि जस्तो पनि देखिरहेको छ। यो कुरा छोड्नु, यो कुरा भइसकेको कुरालाई चाहिँ हामीले धेरै देखाउन र बोल्न जरुर पनि छैन। र अब यो विषय के हो भन्दाखेरि पार्किङको, तपाईँ देख्न सक्नुहुन्छ यहाँ गाडी, यो अनावश्यक गाडीहरू बेकारको यहाँ पार्किङमा छ। यो एकछिनको लागि सामान हालिन्जेलसम्मको लागि त भन्न पनि मिलेन होला होइन। सबै गाडीहरूले अब सामान झार्न ओसार पसार गर्न पनि पाउनु पर्यो, त्यसको पनि व्यवस्थापन त मिलाइदिनु पर्यो। तर पनि यहाँ मैले देखिरहेको छु घन्टौँसम्म कि 7-8 घन्टासम्म बिना काममा फोकटी यसरी गाडी राखिदिन्छ, यताबाट एउटा गाडी आउँछ, त्यताबाट पनि एउटा गाडी आउँछ, बिचमा जाम हुन्छ। त्यो सर्वसाधारणले दुःख पाएको विषयवस्तु हो र मैले नि धेरै पहिलादेखि पनि यो अनुभव गरिरहेको छु र मैले 10-15 चोटि यो भोलेटार चोकमा चाहिँ दुःख पाएको छु है। भोलेटार चोकमा यहाँ त बस लगाइन्छ होइन। अब म थोरै तपाईँहरूलाई अगाडि गएर पनि यो दृश्य देखाउने छु, अझ बिजोग छ अगाडिको अवस्था। ल हेर्नु सडक कस्तो छ कि लापरवाही छ कि। अब यो व्यवस्थापन, अब यो गरे प्रशासन, अब भनौँ न ट्राफिकहरू पनि हुँदै गर्दा हुन्छ। अब यहाँ नो पार्किङ हो भने नो पार्किङको बोर्ड पनि राख्नुपर्छ, कतिपय ठाउँमा बोर्ड पनि छैन होइन। यो हाइवेमा चाहिँ देखेको थिएँ मैले नो पार्किङ भन्ने बोर्ड, तर यो लोकल ट्र्याकमा चाहिँ किन यसरी अव्यवस्थित सडक भइरहेको छ भन्ने कुराको मात्रै एउटा आवाज हो। देख्न सक्नुहुन्छ यति बेला जतासुकै जहाँ मन लाग्यो भने अगाडि हेर्नु गाडी जहाँ मन लाग्यो त्यहीँ हो कि, जबकि कतिपय गाडीहरू एकछिनको लागि मात्रै होइन कि, यो एकछिनको लागि मात्रै छैन कि, हेर्नु घन्टौँसम्म रोकेर बसिरहनु भएको छ। यस्तो नगरिदिनु, बस पार्किङ छ कि फेरि बस पार्क खाली छ, यो ठुल्ठुला गाडीहरू अनावश्यक रोकेको छ। अब यो साना यो अब दुई टङ्ग्रे सवारी साधनहरू चाहिँ अब यो के छ यो होइन, तर यो ठुलोलाई चाहिँ किन राख्नुपर्छ, जबकि यताबाट अब कसरी गाडी छ, यो त पार्क हो, यहाँ चाहिँ बस लाउन दिएको छ होइन, बस लाउनको लागि अब कति मिटर दिएको छ होइन, तर यो वहीँ तपाईँको सफा सडकसम्म यस्तै हो है। यो दृश्य पनि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ भोलेटार चोक नजिकै रहेको यो सडक हो। तपाईँ देख्न सक्नुहुन्छ यो 6 लेनको बाटो त बन्यो, तर हेर्नुहोस् है यस्तो छ यो पार्किङको व्यवस्था पनि मलाई लाग्छ यो गर्दै छैन। यहाँ चाहिँ यो हाइवेमा गाडी लाउने ठाउँ हो होइन, यहाँ चाहिँ हाइवेबाट गाडी लाग्ने ठाउँ हो। अब यहाँ हेर्नुहोस् है, यो गाडी आयो नि यसरी, अब यसरी ठुला गाडीहरू छन् के। अब हेर्नुहोस् यहाँबाट तपाईँ सफा सडकसँग छन् के यस्ता ठुला गाडीहरू, किनकि गाडी लगाउने ठाउँ चाहिँ वहाँ छ भोलेटार चोक होइन, वहाँसम्म लगाइरहेको छ, तर गाडी के छ यी ठुला गाडीहरू चाहिँ असम्म छ, यो घन्टौँ रोक्ने गाडीहरू हुन् फेरि होइन। वहाँ बस पार्क खाली छ होइन। ल हेर्नु यस्तो छ, सडकको व्यवस्थापन नै राम्रो छैन। सडक त बन्यो, बनिसके पछाडि त व्यवस्थापन पनि हुनुपर्ने हो, तर व्यवस्थापन भएको छैन। ल हेर्नु अब यो गाडी यहाँ छ, यताबाट पनि एउटा सानो गाडी, यताबाट एउटा कार र यताबाट अर्को कार आउने हो भने तपाईँको यहीँ जाम हुन्छ। म यो जाममा कम्ती पनि 20 चोटि परेको छु, भनेको लगभग दिनमा एकचोटि परेको हुन्छ क्या। अहिले यति बेला चाहिँ खासै त्यस्तो अवस्था देखिएन यो भिडियो गर्ने क्रममा चाहिँ, तर यहाँको चाहिँ यो ध्यानाकर्षण होस् र यो सडकको व्यवस्थापन पनि होस् भन्न चाहन्छु। यो अनावश्यक गाडीहरू रोकिएको दृश्य हामीले देखिरहेका छौँ। यो लोकल ट्र्याकमा यसरी गाडी नरोक्नु होला। यताबाट जाँदा फेरि उताको मान्छे आयो भने यतापट्टि छिर्ने ठाउँै हुँदैन कि, यस्तो छ अवस्था है। म तपाईँहरूलाई फेरि अलिकति उता अगाडि गएर पनि दृश्यहरू देखाउने छु, दृश्यले नै देखाउँछ क्या यो कस्तो छ। अब कतिपय त भोग्नु भयो होला है, भोग्नु हुनेले पनि यो कमेन्ट गर्नु होला। यस्तो छ यो अवस्था। यो लोकल ट्र्याकमा चाहिँ अब यो यहाँ त नियम छ लगभग लगभग यहाँ लखटिरहेको देख्छु होइन, यो हाइवेमा लाग्ने बसहरूको त नियम छ, तर यो लोकल ट्र्याकमा चाहिँ किन नियम भएन? के जे मन लाग्यो त्यो भइरहेको दृश्य हामीले देखिरहेका छौँ। यसको छिटोभन्दा छिटो समाधान होस्। हरेक दिन यसरी बिना काममा घन्टौँसँग यी ठुला गाडीहरू चाहिँ लोकल ट्र्याकमा नराखियोस्। यति बेला चाहिँ म भोलेटार चोकबाट लगभग सफा सडक नजिकै आइसकेको छु र सफा सडक नजिकको दृश्य हो। यति बेला निकै बिजी भइरहेको छ हाइवे, तर आज चाहिँ त्यति भनेको जस्तो चाहिँ यहाँ चाहिँ हामी भिडभाड देख्न सक्दैनौँ। मान्छेको पनि त्यति धेरै भिडभाड छैन र सवारी साधनहरूको पनि त्यति भिडभाड हामी आज चाहिँ देख्न सक्दैनौँ। यति बेला चाहिँ लगभग ठिकै ठिकै छ। तर यो दमौली बजार यो सडक व्यवस्थापन नभएर चाहिँ जनताहरूले धेरै दुःख पाएका छन् कि जस्तो मलाई लाग्छ। यहाँ चाहिँ यति जाम हुन्छ यो लोकल ट्र्याकमा अनावश्यक ठुला गाडीहरू पार्किङ गर्नुको कारण जहाँ पायो त्यहीँ राखिदिने। अब यसरी यो साइकल यसरी यहाँ राखिएको छ, यो गाडी यहाँ मैले देखेको एक महिना हुन लागिसक्यो। अब यस्ता यस्ता चिजहरू छ। अब कहाँनिर ठ्याक्कै भनिदिनु पऱ्यो कि कहाँनिर गाडी राख्ने एरिया हो, एरिया तोकिदिनु पऱ्यो। त्यो एरियासम्म चाहिँ के छ एउटा चिन्ह राखिदिनु पऱ्यो, यो एरिया बस पार्किङ अथवा बस बिसाउने ठाउँ भनेर लेखिदिनु पऱ्यो होइन। त्यहाँ बस लाग्ने ठाउँ रहेछ भन्ने जनताले बुझ्छन्, त्यही अनुसार आफूले हिँड्छन् होइन। यो जहाँ मन लाग्यो त्यहीँ यसरी राखिदिँदाखेरि चाहिँ धेरै गाह्रो छ। यहाँ एकचोटि यहाँ फसियो भने निस्किन एक घन्टा लाग्छ यति बाटोमा के, यति सानो यति छोटो बाटोमा यसरी चाहिँ बस्नु पर्दाखेरिको यो अवस्था निकै दुःख लाग्दो छ। यो छिटोभन्दा छिटो सम्बन्धित निकायमा ध्यान जाओस्। मलाई लाग्छ ट्राफिक प्रहरीहरूले पनि त्यति ध्यान नदिएको भन्न चाहिँ म सक्दिनँ, ध्यान त दिनुभएको छ, तर पनि यो किन चाहिँ यसरी उ भएको? यहाँ नो पार्किङ छ, अब यहाँ आएर पार्किङ हानिदिँदा हुन्छ, न त फेरि यो नो पार्किङ भनेको त पार्किङ गरेको हो भन्ने बुझाएको हो कि त्यो पनि थाहा भएन है। त्यस्तो छ। हेर्नु पारी हेर्नु न, यस्तो छ कि यो लोकल ट्र्याकमा गएर त्यसरी रोक्ने नै होइन नि, उताबाट आएपछि हाइवेमा साइडमा गाडी रोक्न दिइरहेको छ त, नियम छ त यसको पनि। अब यहाँ त बस लाउन त दिन पऱ्यो नि त होइन, हाइवेको बस लाउन दिनु पऱ्यो। ल हेर्नु अब यस्तो साँघुरो छ कि, ल यहीँदेखि दृश्य, ल हेर्नु यस्तो हो अवस्था। यताबाट नि अर्को गाडी आउने यहाँ हुन्छ चाहिँ के, यही हेर्नुहोस् न, एउटा इक्जाम्पल यही हेर्नुहोस् त, उताबाट नि गाडी यताबाट नि गाडी आउने हेर्नुहोस्, यहाँ दुई पाङ्ग्रेलाई यति गाह्रो हुन्छ, कताबाट जाने भन्ने मात्रै हुन्छ। ल हेर्नु यस्तो अवस्था छ। छिटोभन्दा छिटो यो सडकको व्यवस्थापन होस्। यति राम्रो सडक बनेको छ, विदेशी हामी जे कुरा नै विदेशलाई हेर्छौँ, यति फोहोर पनि छ यो है। यो कसको यो थाहा भएन है। अब सडक हेऱ्यो भने विदेशभन्दा कम छैन, तर यहाँ हेऱ्यो भने फोहोर त्यस्तै छ, सडकमा गाडी रोक्ने त्यस्तै छ होइन। कसलाई के भन्ने हो, ल हेर्नुहोस् यस्तो छ यो दमौली बजारको व्यवस्थापन, सडकको व्यवस्थापन यस्तो छ। हेर्दाखेरि चाहिँ यस्तो छ सडक, ओहो यो विदेशै आए जस्तो हुन्छ है, विदेशभन्दा कम छैन। तर यहाँ के छ, फोहोर त्यस्तै। अब हेर्नु जहाँ मन लाग्यो त्यहीँ गाडी। यहाँ त मैले देखिरहेको थिएँ कि एक दिन त जेब्रा क्रसिङमा आएर पनि गाडी ठङ्ग उभिरहेको थियो कि, अब त्यस्तोसम्म त मान्छेले हेरिरहेको छैन। हामी आफैले रुल्स फलो गरिदिनु पऱ्यो कि, सबै ट्राफिक प्रहरीहरू सबै प्रशासन पुलिसहरूले नै हेर्छ भन्ने भएन कि, आफैले पनि त मानिदिनु पऱ्यो नि त। ल हेर्नु ल, हो यो ठाउँमा आएर यसरी गाडी रोकेको छ नि, हो यसरी नै लोकल ट्र्याकमा आएका गाडीहरू, गाउँबाट आएका गाडीहरू त रेसमै ठ्याक्क झारेर अनि सरासर पार्किङमा लैदिए त भइगयो त। किन लगेर त लोकल ट्र्याकमा लगेर गाडी थन्काउनु, किन पार्किङ गराउनु बेकारको। ल हेर्नु यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। धन्यवाद। यो चाहिँ दमौली बजारको यो बाग बजार हो, तपाईँले देख्न सक्नुहुन्छ यो बाग बजार। र यहाँ चाहिँ हामी देख्न सक्छौँ सडक निकै व्यस्त छ, चार लेनको सडक पनि हाइवे व्यस्त छ। तर तपाईँहरू देख्न सक्नुहुनेछ यो पार्किङको व्यवस्था पनि गरेको या गरेको होइन होइन, यो कुरा पनि त्यति मान्छेलाई थाहै छैन होइन, यो पार्किङ हो या होइन। तर पार्किङ यहाँभन्दा तल बुल्टी खोला, यो यहाँबाट तलपट्टि, यो साइडभन्दा तलपट्टि बस पार्क पनि छ, त्यहाँ गएर बस रोकिदिएको भए राम्रो हुन्थ्यो। तर हेर्नु अनावश्यक हेर्नु न यसरी गाडीहरू रोकिएका छन्। हुन त यहाँ सामान हाल्न आएको अनि छुट्टै कुरा होइन, नत्र भए यहाँ मैले धेरै गाडीहरू देखाएको छु बिना काममा रोकिरहेको है। यतापट्टि हेर्नुहोस् त बोलेरोहरू, यो काम नभएको बोलेरोहरू त पार्कमा लगेर पार्किङमा गरेर त्यो रोक्नु हो नि त। तर यहाँ अस्तव्यस्त छ कि सडक यस्तो छ यो अवस्था, यस्तो छ, नाजुक अवस्था छ यो दमौली बजारको। हामीले सरासर देख्न सकिन्छ यो एकदम जे मन लाग्छ त्यही छ कि यत्रो सडक बनिसकेको छ, यत्रो विकास भइसकेको छ, तर जनतामा चेतना नभएको हो कि अब ट्राफिक अथवा पुलिस प्रशासन ट्राफिकहरूले चाहिँ यो लाई चाहिँ नहेर्नु भएको पनि भन्न मिल्दैन, किनकि यहाँ चेकिङ पनि भइरहेको हुन्थ्यो, हेरिरहेको दृश्यहरू पनि मैले देखिरहेको छु, तर पनि किन यो चाहिँ व्यवस्थापन भएको छैन, यो के कुराले कमजोरी भइरहेको छ भन्ने कुरालाई मात्रै मैले यो उठाएको हो होइन। यो विषयवस्तु उठाउनलाई चाहिँ अलिकति उठाउनै पर्ने खालको विषयवस्तु थियो। अब म तपाईँहरूलाई यो दृश्य देखाउँदाखेरि अब के भनौँ कि है, यस्तो छ अवस्था कि जबकि विकास भइसकेको छ, यसरी सडक बनिसकेको छ, तर पार्किङ चाहिँ जहाँ मन लागेको हुन्छ। त्यो त पार्किङको बोर्डहरू पनि राखिदिनु पर्ने थियो, यदि पार्किङ हो भने बोर्ड पनि छैन कतिपय ठाउँमा होइन, नो पार्किङ भनेर राखिदिनु पऱ्यो, होइन भने चाहिँ त्यो जहाँ मन लाग्छ त्यहीँ पार्किङ गर्न हुँदैन भन्ने लाग्छ। र यो दमौली बजारमा अनावश्यक जेब्रा क्रसिङ पनि छ, यसले गर्दा पनि दुर्घटना हुन सक्ने, अझ दुर्घटना हुन सक्ने लाग्छ मलाई चाहिँ, किनकि जति जेब्रा क्रसिङ भयो त्यति नै मान्छेहरू लापरवाही हुन्छ। बरु एक ठाउँमा भयो भने एकै ठाउँमा जति मान्छे हुँदैन एकै ठाउँमा हिँड्दा अलिकति कम हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। हुन त आफ्नो आफ्नो विचार, सबैले आफ्नो व्यवसाय पनि हेर्नुपर्ने होला फेरि, तर हाम्रो विदेशमा चाहिँ यो सिस्टम हुँदैन, तर नेपालमा यो सिस्टमले चलिरहन्छ कि ल त्यस्तो छ है।
यो दृश्य चाहिँ बाग बजारबाट थोरै यता र यो लगभग लगभग करिब बोल्दी खोलाको पुल नजिकको दृश्य हो। निकै राम्रो बाटो बनिरहेको छ, हाइवे चाहिँ विस्तार भइरहेको छ। यो मुगलिन पोखरा सडक तपाईँले देखिरहनु भएको छ। यहाँ लगभग लगभग अलिअलि बिरुवाहरू पनि, बोट बिरुवाहरू लागेका फुलहरू पनि हल्का हुर्किँदै गएको छ र बाटो व्यवस्थित त भइसकेको छ, तर अलिकति बाटो जस्तो बन्यो नि त्यस्तो खालको व्यवस्थापन दमौली बजारमा नदेखिएको हो कि भन्ने कुरा लागिरहेको छ होइन। यस्तो छ अवस्था चाहिँ। बाटो चाहिँ निकै सुन्दर छ, फराकिलो छ होइन। अब यहाँबाट लगभग दमौली बजार यहाँबाट चाहिँ सुरु भयो, यसबाट चाहिँ 6 लेनको बाटो सुरु भएको छ। यतासम्म 4 लेनको सडक थियो भने अब यहाँबाट चाहिँ 6 लेन, जब कि दमौली बजार एरिया चाहिँ 6 लेनको यो बाटो हो, यहाँबाट चाहिँ सुरु हुन्छ है त।